कुश किन हामी हिन्दू सनातन धर्मावलम्बीहरूले अनिवार्य रूपमा राख्ने गर्दछौँ? कुशको महिमा किन त्यस्तो छ? कुशको महिमा कसरी उजागर गरेको छ शास्त्रले? कुश कसरी प्रयोग गर्ने? कुशलाई कहाँ राख्नु पर्दछ? कुश राख्नाले हाम्रो घरमा कस्तो खालको ऊर्जाहरूले प्रवेश गर्दछन्? यी सारा कुराहरू हामी जान्नेछौँ। जय धरणी जय वराह। वराह दर्शन युट्युब च्यानल हेरेर बस्नुहुने, देश तथा विदेशमा बसेर हेरिरहनुहुने सबै सबै भक्त भागवतमा जय धरणी जय वराह। भाद्र महिनाको कृष्ण पक्षको अमावस्या तिथि यानि कुश कुशे औँसी या बुवाको मुख हेर्ने दिनको महान पर्व पनि पर्दछ। यो विषयमा म कुशको महिमा यहाँलाई श्रवण गराउन गइरहेको छु। कुश किन हामी हिन्दू सनातन धर्मावलम्बीहरूले अनिवार्य रूपमा राख्ने गर्दछौँ? कुशको महिमा किन त्यस्तो छ? कुशको महिमा कसरी उजागर गरेको छ शास्त्रले? कुश कसरी प्रयोग गर्ने? कुशलाई कहाँ राख्नु पर्दछ? कुश राख्नाले हाम्रो घरमा कस्तो खालको ऊर्जाहरूले प्रवेश गर्दछन्? यी सारा कुराहरू हामी जान्नेछौँ। त्यहाँहरूको माझमा म वर्णन गर्न गइरहेको छु। पावन कुशे औँसी 2082 सालको भाद्र महिनाको 6 गते र 7 गते औँसी तिथि पर्दैछ। यानि 6 गते के दिन अमावस्या तिथि औँसी 11 बजेर 46 मिनटबाट प्रारम्भ हुँदैछ भने 7 गते कुशे औँसीको दिन औँसी 11 बजेर 15 मिनटसम्म रहेको छ। र पावन कुशे औँसीको दिन यानि भाद्र महिनाको 7 गते शनिबारको दिन जो कुश राखिन्छ, गुरुजनले ल्याएर कुश जो घरमा राखिदिनुहुन्छ त्यो कुशको महिमा धेरै वर्णन गरिएको छ शास्त्रमा। र त्यसै दिन भाद्र महिनाको 7 गते नै बुवाको मुख हेर्ने दिन पनि रहेको छ। सन्तान भएर जन्मेपछि यो अमावस्याको दिन, यो औँसीको दिन बुवाको दर्शन गरियो, बुवालाई प्रणाम गरियो भने उसले जन्म जन्मान्तरमा गरेको सारा पाप नाश गर्दछ। त्यस्तो महिमा छ यस दिनको। त कुशको वर्णन गर्दै शास्त्रमा भनिएको छ, कुशमा त्रिदेवको वास हुन्छ, ब्रह्मा विष्णु महेश्वरको वास हुन्छ कुशमा, र अन्य देवी देवताहरूको पनि वास हुन्छ। तर पनि यहाँ भनिन्छ, कुशाग्र वसते रुद्र कुशमध्ये तु केशव कुशमूले वसेत ब्रह्मा कुशान्मे देहि मेदिनी। कुशमा रुद्रको वास छ, कुशमा भगवान विष्णुको वास छ, कुशमा ब्रह्माको वास छ। तै ब्रह्मा विष्णु महेश्वरको वास छ कुश। त कुशलाई उखेल्नुभन्दा अगाडि, काट्नुभन्दा अगाडि मन्त्रहरू पढ्नु पर्दछ। त्यो के गर्नुपर्दछ भन्दा अमावस्याको दिन प्रातःकालीनमा उठेर स्नान आदि कर्म सम्पन्न गर्नुपर्दछ, आफ्नो नित्य कर्म गर्नुपर्दछ। नित्य पूजन गरिने घरमा देवी देवताहरूको पूजा आराधना सम्पन्न गरेर अनि चन्दन अक्षता फुल तिल जौ धुपबत्ती लिएर अनि जहाँ कुशलाई रोपिएको छ या कुशको वृक्ष भएको ठाउँमा जाने, दिव्य वनस्पति पनि हो, पूजा गर्ने र त्यहाँ पूजा गर्दै प्रार्थना गर्नुपर्दछ। चन्दन अक्षता फुलले पूजा गर्नुपर्दछ र प्रार्थना गर्नुपर्दछ। र प्रार्थना गर्दा भन्नुपर्दछ, विरञ्चिना सौत्पन्ना परमेष्टि निसर्गजा नुद सर्वाणि पापानि दर्भं स्वस्ति करो भव। एवं मन्त्र समुच्चार्य तथा पूर्वोत्तरामुख हुम फट भन्दै अनि यसरी पूजा आराधना धूपबत्ती गरिसकेर यी मन्त्र उच्चारण गर्दै हुम फट भनेर उच्चारण गरेर पूर्व या उत्तरमुख भएर पहिलोपल्ट काट्नु पर्दछ र त्यसलाई राख्नु पर्दछ। अनि पुनः सकिन्छ भने धेरै कुश जहाँ छ त्यो सम्भव होला। अचेल सहर बजारमा थोरै कुश हुन्छ, अब उखालेर सबै नाच्न मिल्दैन। त जहाँ सम्भव छ एकपल्ट जरासहितको पनि उखाल्नु पर्दछ। र यसरी कुशलाई उखालेर ल्याएर, काटेर ल्याएर अनि मुठा बनाएर सजिलोसँगले बाँधिन्छ शिखापूर्वक। र त्यो पवित्र कुश, र कुश भनेको पृथ्वी, कु भनेको पृथ्वी हो र स भनेको सुत्नु, जो जसमा पृथ्वी सुत्न सक्नुभएको छ, शयन गर्न सक्नुभएको छ, जहाँ पृथ्वी अटाउनु भएको छ, कुशमा आनन्द प्राप्ति गर्नुभएको छ र पृथ्वीको त्यो तेजलाई धारण गर्ने शक्ति भएको हुनाले कुशलाई पवित्र मानिन्छ। त यहाँ यसरी अनि कुशलाई अभिमन्त्रित गरेर अनि घरमा लिएर जानुहुन्छ गुरुजनहरूले र घरमा लगेर कुश राखिदिनुहुन्छ मन्त्र उच्चारण गर्दै। कुश राख्नाले के हुन्छ त भन्दा त्यो घरमा स्वस्ति हुन्छ, शान्ति हुन्छ, कल्याण हुन्छ। किनकि कुशमा ब्रह्मा विष्णु महेश्वरको वास हुन्छ र ब्रह्मा विष्णु महेश्वर पनि ब्राह्मणको अधीनमा हुनुहुन्छ। किनकि ब्राह्मणको अधीनमा भन्दा ब्राह्मणले मन्त्र, वेदका मन्त्रको अधीनमा देवताहरूलाई वशमा पार्छन्, मन्त्रहरू आफ्नो अधीनमा राखेका छन्। त्यस्ता ब्राह्मणले वैदिक मन्त्र उच्चारण गर्दै मङ्गलध्वनिको साथमा यहाँहरूको घरमा द्वारमा ल्याएर कुशलाई राखिदिनुहुन्छ। र कुश कहाँ राख्ने त भन्दाखेरि कुश हाम्रो मूल घरको मूलद्वारमा कुश राख्नु पर्दछ। मूलद्वारमा कुश किन राख्ने भन्दा मूलद्वारमा कुश राख्यौँ भने र त्यहाँ कुशमा ब्रह्मा विष्णु महेश्वरको वास छ, अघि नै हामीले बुझिसक्यौँ, सुनिसक्यौँ। र मूलद्वारमा कुश राख्नाले ब्रह्मा विष्णु महेश्वरले राम्रो ऊर्जालाई घरमा प्रवेश गराउनुहुन्छ, नराम्रो ऊर्जा घरबाट बाहिर निक्लेर भाग्नु पर्दछ। नराम्रो दृष्टिकोण घरमा प्रवेश गर्दैन, किनकि सबै प्रवेश गर्ने कहाँबाट भन्दा मूलद्वारबाट हो। त्यसैले मूलद्वारमा कुशलाई राख्ने। अब भित्र बाहिर गर्दा पनि कुशको छाया आफ्नो शिरमा पर्दछ। र त्यो दिन प्रातःकालीनमा गुरुजनले कुश ल्याइदिएपछि मन्त्र उच्चारणपूर्वक कुशलाई द्वारमा राख्नु पर्दछ र त्यो अलिकति कुशले अनि शुद्ध जलमा भिजाएर त्यो कुशको छिट्टा प्रत्येक हाम्रो घरमा छिटिदिँदा, अभिषेक गरिदिँदा घरका क्लेशहरू, घरका दोषहरू निवारण हुन्छन्। त्यसै पनि त हामी पवित्र कुनै पनि कर्म गर्दाखेरि, धार्मिक कर्म गर्दाखेरि, जप गर्दा, तप गर्दा, पूजा गर्दा, श्राद्ध आदि कर्म गर्दा पनि प्रयोग गर्छौँ कुश। सबैमा अनिवार्य रूपले कुशको प्रयोग गरिन्छ। कुश नभइकन कुनै पनि कर्म पवित्र मानिँदैन। त्यसैले पवित्र धारण गरिन्छ। औँठी कुशको औँठी बनाएर यो साइलो औँलामा लगाइन्छ, किनकि यहाँको नसा हाम्रो शरीरका प्रत्येक अङ्गसँग टच भएका छन्, स्पर्श भएका छन्। तसर्थ यहाँ पवित्र धारण गरेर अनि करपात्र तिलानी बनाएर त्यहाँको जलद्वारा सबैलाई अभिषेक प्रदान गर्छौँ, जल सिञ्चित गर्छौँ र के भन्छौँ भने ओम अपवित्र पवित्रो वा सर्वावस्थंगतोपि वा यस्मरेत् पुण्डरीकाक्षं सवायभ्यन्तरा शुचि। सबै कुरो पवित्र होस्, हे पुण्डरीकाक्ष भगवान, हजुरले पवित्र बनाइदिनुहोस्, हजुरले पवित्र बनाइदिनुहोस्, सबै वस्तुलाई हजुरले पवित्र गराइ बक्सिदिनुहोस् भनेर दिव्य प्रार्थना गर्छु, वैदिक मन्त्र उच्चारण गर्छौँ। अभिषेक गर्दा पनि हामी के भन्छौँ? द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि सुशान्तिर्भवतु। हैन, रोग व्याधि कष्ट निवारण गर्न, कुनै पनि अनिष्टहरूलाई शान्ति गराउनुहोस्, सबै कुरोको शान्ति स्वस्ति कल्याण गर्नका निमित्त कुशको प्रयोग गरेर अभिषेक गरिन्छ। हेर्नुहोस्, कुशको धेरै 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 ठुलो महिमा रहेको छ।